हामीहरूको खाजा रेडी भइसक्यो सबै। सबिनाले यहाँ के बनाउँदैछ यसको? अहिले रातिको 10 बजी हामी चाहिँ मोमो पकाइ खाँदैछौँ यहाँनिर। त्यही भएर मेरो भाग चाहिँ यति धेरै अरे मासु चाहिँ के को मासु, सुँगुरको मासु। यहाँनिर चाहिँ मेरो हो, यो चाहिँ मेरो, यो आरीमा मुनि थुक्पा छ हाम्रो होइन, पर्क थुक्पै हो, माथि पनि मोमो पनि पर्क हो। मेरो भाइको यहाँ किन पकाएको। राति 10:30 बजी पनि हामीले मात्र खाँदैछौँ, अरू सबै अघि सुत्नु गएको छ, हामी मात्र खाँदैछौँ। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म एकदमै सन्चै छु भन्दा पनि अलिक बिसन्चो छु। आज चाहिँ मेरो साथी सन्चै छ, हामी सन्चै छौँ भन्न नमिल्ने, म चाहिँ अलिक बिसन्चो छु। अनि अहिले चाहिँ हामीहरू दुईजना कहाँ जाँदैछौँ भने मेरो साथीको घरमा मलाई खोइ के खुवाउनुको लागि बोलाएको छ। म जाँदैछु, के के खुवाउँदो रहेछ मेरो साथीले अहिले तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु, हेर्दै गर्नुहोला। हाम्रो घरमासतिर रोडदेखि चाहिँ ताप्लेजुङ बजार कस्तो टाढा देखिँदैछ, त्यो देखिने पाराको ताप्लेजुङ बजार हो। अनि हाम्रो घरदेखि मासतिर सबिनाको घरमा जाने रोडमा छौँ हामीहरू दुईजना चाहिँ। सबिनाको घर पुगिसकेर पनि सबिनाले यस्तो खानु बोलाएको रहेछ। सबिनाले यहाँ के बनाउँदैछ, यसको के बन्छ होला? पानीपुरी पनि बनिसकेको छ यहाँनिर, पानीपुरीको गुदी, पानीपुरीको झोल। यहाँ एउटा मैले चाहिँ चाख्नु आँटेको छु पानीपुरी। म बाठी भएर यहाँनिर पानीपुरी चाख्नु आँटेको छु, कस्तो भएछ कसैले खाएको छैन नि। यहाँ चटपटे बनाउँछ सबिना, म चाख्दैछु बाठी भएर। यहाँ नचाख्ने?
चाख्दिनँ।
म चाख्छु। मिठो भएको छ, मिठो छ। यहाँ चाहिँ हाम्रो एक आरी चटपटे बन्दैछ आरीमा। वाउ, सबिनाले अघि हिजो पनि दिएको थियो यस्तो, आज पनि निकालेको छ यहाँनिर। यो के हो?
गाउँमै फलेको,
उसकै घरमै फलेको अरे यो अर्ग्यानिक केरा अरे। यो
किनेको होइन, यो यहीँ फलेको है, गाउँमै, गाउँको केरा हो।
तेरै घरको केरा यो, तेरै केरा होला,
मेरो होइन,
घरको केरा, बोटमा फलेको, रुखमा फल्दैन केरा।
फल्छ।
चटपटे यहाँ केरा, यहाँनिर पानीपुरी झोल, किमा के भन्छ, डिउ चाहिँ अघि खाएर यहाँ थोरै छ है, बटुक ग्लास ग्लासमा छ, यो चाहिँ थपेर खाने डिउ हाम्रो। काँक्रा पनि छ, कति मिठो नि भगवान्, कसैले खाएको छैन, मैले टिपेर खाइहाल्छु काँक्रा चाहिँ। होस् न। अब चाहिँ हामी चटपटे खानु आँटेको, यहाँनिर आफ्नो आफ्नो भाग बनाएर तिनजना मात्रै छौँ है खाने चाहिँ। तर के भन्छ यस्तो खाने कुरा, खाने चिज चाहिँ यति धेरै छ, यता यता डिउ त ग्लास ग्लास मग मगमा काँक्रा केरा के के खानुपर्ने को नि होस् न।
केरा चाहिँ कहाँ राखेको यसले? भुइँमा राखेको।
अनि चटपटे बाँड्दैछिन्। हामीहरूको खाजा रेडी भइसक्यो सबै चटपटे। यो काँक्रा टोकेको मेरो भागै, यो चाहिँ मैले मेरो भाग अघि गरेको।
खाने भयो आऊ साथीहरू।
यो ठुलो मैले यसो गरिराखेको छु, खै किन हो कि। यहाँ पानीपुरी, यहाँ झोल, यहाँ चटपटे, उता केरा छ पिरो भयो भने काँक्रा, यो चाहिँ पानीपुरीको झोल, यहाँ पानीपुरी चाहिँ टन्नै छ। तपाईँहरू पनि आउनु होला खानु चाहिँ, भन्नु नमिल्ने खाइसक्छौँ होला नाइजेलमा त। अब चाहिँ हामी चटपटे खानु आँटेको, तिनजना मात्रै छौँ है खाने चाहिँ यहाँनिर। लु यस्तै गरेर खाऊँ त, राख्नु पर्दैन नि त्यसो टेस्ट गरेर। गाउँघरमा यसो थुप्रेर खानुको मजै फाल्टै हुन्छ नि।
तिनजना मात्र छौँ तर धेरैजना छन्।
को कोले यसरी खानुभएको छ उनीहरूलाई मात्रै यस्तो खानुको स्वाद, मनोरञ्जन कस्तो हुन्छ भनेर थाहा छ, अब नखानेहरूलाई थाहा छैन। एकदम मिठो चटपटे। यसरी मलाई चटपटे पानीपुरी खानु बोलाउने मेरो साथीलाई धेरै धेरै धन्यवाद। जहिले बोलाउने यसरी खानेकुरा खानु चाहिँ, काम गर्नु चाहिँ नबोलाउनु ल,
काम गर्नु बोलाउने।
काम गर्नु। जिउ पनि छ हाम्रो गिलासमा। अहिले चाहिँ हामी।
पानीपुरी खानु लागेको, चटपटे पानीपुरी दुइटै एकैचोटि। चेस। चटपटे भनेर मिठो,
स्माइल हुनुहुन्छ होइन?
एकदम मिठो पानीपुरी।
मिठो।
कस्तो लाग्यो भन पानीपुरी?
मिठो लाग्यो।
यो बोल्नै बोल्दैन, यो लजाउँछ साह्रै। म त फेरि खान्छु पानीपुरी नै।
मिठो छ पानीपुरी नै।
अर्को मिठो छ, मिठो छ।
यहाँ बसी बसी खाने म।
यी पानीपुरी
यो चाहिँ पुष्पा आउँछ भनेर अस्तिदेखि राखेको, किनेर राखेको छैन यो।
किन राखेको भन?
भाउजू एकजनाले ल्याउनु भएको थियो अनि राखेको मागेर।
किन भन? यो पानीपुरी चाहिँ अस्ति म धरान हुँदाखेरि नै कहिले आउँछस्, कहिले गाउँ आउँछस्, कहिले आउँछस् अनि खानुपर्छ भन्दै थियो यो पानीपुरी है। अनि म आइजेलसम्म राखेर म आइकन हिजो चाहिँ टाइम भएन, उसको ऊ पनि बिजी, गाउँमा कामै काम हुन्छ, अनि म पनि बिजी, म गाउँमा काम गर्नुको लागि आएको। आज दुईजनै फ्री भएर बसेर खाँदैछौँ हामीहरू, एकदम रमाइलो भइरहेछ हामीलाई चाहिँ। चटपटे पानीपुरी एकदम मिठो, यस्तो मिठो मिठो अरे।
मजाले बनाउँछ त यस्तो यस्तो गरेर।
मिठो।
म त सक्नु आँटिसकेको छ हौ, तर किन टेन्सन, लाज किन बाबा। मजै भइरहेको छ, मिठो भइरहेछ, मनमा एकदम रमाइलो फिल भइरहेछ। त्योभन्दा के चाहियो त मान्छेलाई?
मान्छे भएपछि सानो कुरामा खुसी हुनुपर्छ, रमाउनु पर्छ अरे।
रमाउनु। ठिक भनिस्। काँक्रा त हाम्रो बाजे पनि चटपटे खाँदै हुनुहुन्छ, भर्खर आउनुभएकै बाजे चाहिँ काम गर्दै हुनुहुन्छ बाजे चाहिँ। अनि यहाँनिर हामी भर्खरको केटीहरू चाहिँ खानुलाई मस्त व्यस्त छौँ। बाजे चाहिँ मकै असार्दै हुनुहुन्छ। सबिनालाई मैले भुलाइसकेँ त नभनौँ, उसले बोलाएको आएको, म त ढुक्कले खाएको। अनि अब चाहिँ हामी के खानु आँटेको छौँ भने केरा।
के भने
यसको भाग म डन हो क्या भाग बाँड्ने, यसको भाग, यो चाहिँ मेरो भाग। यसलाई पनि टेस्ट गरौँ त। त्यसो
ए तासिहालेको।
चेस आफ्नो आफ्नो क्या यो। अब यो साउन्ड सानो आउँछ।
कोला
केरा हो नि फेरि यो केरा निकाल न केरा।
औली खाइहाल्यो तिमीले त, मलाई त
अरे सबैले खाइहालेको छ खै आसारीको।
ए छैन, अघि सक्यो।
खानु मन पर्यो।
केरा हो नि केरा, यो सबिनाको घरमा फलेको सबिनाको केरा
मेरो त होइन, बोटको रुखको रुखको
रुखमा फल्छ
केराको बोटको,
रुखको।
केराको बोटको।
केराको बोटको भन्ने।
म त खानु मन परेको छैन।
किन खाएको नि, किन खाइस्? खानु मन परेको छैन, खाएको खाएकै कोचेको कोचेछ र खानु चाहिँ मन परेको छैन नि, म कोचेको कोचेछ। सबिनाको घरमा आइयो, टन्न खाइयो, अघाइयो। आजको दिन चाहिँ लास्टै अघाइयो। जहिले यसरी खुवाउनु सबिना मलाई ल।
तिमी पर्सि गइहाल्छौ, पर्सि नि पर्सि पर्सि होइन? म त कोला खाएको खाइ बोलेको बोलेको छ।
अनि खाएको खाइ
अस्ति एक दिन यसो घरमा गएँ कुखुरा खानु, म कम्ती गुली खान्छु, कुखुराको भाले खानु यसो
कुखुरा खानु पो गयो अरे।
नपकाइ खाएको अनि
घरमा गएँ होइन, पकाएर हौ यसो घरमा। अनि आज यसो घरमा आएर यसको घरमा आएर खाँदैछु। आफ्नो घरमा चाहिँ कहिले खानु होला, मेरो घरको चामल सबै उब्रिने भयो। अब आज सबिनाकोमा के के खानु पाएँ पाएँ नि, यस्तो हरियो मकै पनि खानु पाएँ। आमामामामा यस्तो हो नि त। सबिनाकोमा हरेक खानेकुरा खाएर, धेरै प्रकारको खानेकुरा खाएर हामी यता जाँदैछौँ। कहाँ पो गयो सबिना त, हरायो फेरि कहीँ निस्किँदैन त, कहाँ पो छ? ए लुकेछ पो, पछाडि आउँदा थियो हराएर नि। अनि अहिले चाहिँ हामी सबिना घर पर्खेर रोडमा पुगेको। कहाँ जाँदैछौँ भन्दा अहिले चाहिँ मेरो माइती घर जाँदैछौँ हामीहरू। सबिनाले कोसेली उसले घरमा मात्र होइन, यहाँ पर मेरो मम्मीलाई पनि लगिदिएको अरे।
यी मेरो मम्मीलाई पनि सबिनाले माया गरेर सासु आमै भनेर लगाइदिएको, यो आफै भोक्ला। अनि लगेर हामी जाँदैछौँ।
के ल्याएको छु मैले?
अब फेरि भोलि पनि के खानेकुरा खानु छ मलाई बोलाए सबिना ल।
हस् हुन्छ।
जहिले मलाई बोलाउनु ल खानेकुरा खाँदा चाहिँ। अरू बेला नबोलाए पनि खानेकुरा खाँदाखेरि चाहिँ मलाई जहिले बोलाउनु नबिर्सिनु ल।
काम पनि सघाउने खाने मात्रै होइन।
अहिले हामी रोडै रोड जाँदैछौँ, यता फर्किँदा ऊ पर देखिने चाहिँ हाम्रो घरै।
अहिले रातिको 10 बजी हामी चाहिँ मोमो पकाइ खाँदैछौँ यहाँनिर। यहाँ चाहिँ मेरो भाइले मलाई थुक्पा राखिदिएको अरे, यत्रो आरीमा अरे म यत्रो खानु अरे। थुक्पा खाने चाहिँ ऊ र म मात्रै हो, त्यही भएर मेरो भाग चाहिँ यति धेरै अरे। मासु चाहिँ के को मासु, सुँगुरको मासु, मोमो पनि सुँगुरको मासु। यहाँनिर किस्नेले चाहिँ थुक्पा खाने अरे, मोमो पनि खाने अरे। एउटा चाहिँ म पनि चाख्नुपर्छ, सबैभन्दा पहिला मैले खानु आँटेँ क्या हो। पर्क मोमो पनि पाकिसक्यो,
पाक्यो।
मिठो रहेछ। यहाँ पाक्दैछ हाम्रो मोमो। यहाँनिर चाहिँ मेरो हो, यो चाहिँ मेरो यो आरीमा मुनि थुक्पा छ हाम्रो होइन, पर्क थुक्पै हो, माथि पनि मोमो पनि पर्क हो। मेरो भाइको यहाँ किन आरीमा खाएको भन्दाखेरि एउटा थुक्पा दुईजनाले खाएको हामीले, त्यही भएर आरीमा अरूले खाना खाए, हामी खाना नखाएर थुक्पा खाएको।
म त खाएँ खाना।
राति 10:30 बजी पनि हामीले मात्र खाँदैछौँ, अरू सबै अघि सुत्नु गएको छ, हामी मात्र खाँदैछौँ। अहिले चाहिँ हामीहरू थुक्पा अनि मोमो खाएर पनि बसिरहेछौँ। कति बज्यो भन्दाखेरि रातको 11 बज्न आँटेको छ, पानी ठुलो परिरहेछ। यहाँ हामी किचनमा छौँ, किचनदेखि पर सुत्ने घरमा जानु पनि सकेको छुइनँ भाइ र म चाहिँ। मेरो भाइ यता छ अनि म यहाँ छु। अब पानी रोकेर पर जाने कि छाता ओढेर जाने भएर हामी यहाँनिर बिजोग भएर बसिरहेको छौँ भन्न मिल्ने। अब छाता ओढेर हामी पर जान्छौँ सुत्नु। अनि आजको दिन चाहिँ मेरो एकदम रमाइलो तरिकाले बित्यो, किनकि हिजो म पर हस्पिटल गएको थिएँ। हस्पिटलदेखि बिहान उठेर दिदीले खाजा के के बनाइदिएर पर टन्न भएर आएँ, अनि फेरि घरमा खाएँ। अनि त्यहाँदेखि फेरि सबिनाले बोलायो, सबिनाकोमा गएर टन्न भएर आएँ। यहाँ आयौँ, यहाँ आएर यसो एकछिन बस्यौँ। अनि त्यहाँदेखि फेरि यहाँ थुक्पा मोमो भात मासु खाएर आज चाहिँ म टन्न भएर बसिरहेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।